उनी शारीरिक रूपमा अशक्त छन्, त्यस्तै आर्थिक रूपमा पनि कमजोर। फुटपाथमा व्यापार गर्नु उनको लागि एक किसिमको बाध्यता जस्तै भएको छ। उनी जस्तै आर्थिक अवस्था कमजोर भएर फुटपाथमा व्यापार गर्नेको संख्या धेरै छ, तर काठमाडौँ महानगरपालिकाले त्यस्ता फुटपाथका व्यापारीलाई हटाउँदै आएको छ। फुटपाथ व्यापारी महानगरपालिकाको कर्मचारी आएपछि भागदौड मच्चिनु कुनै नौलो होइन। सधैँको भागदौडबाट आजित बनेका फुटपाथ व्यापारीहरू महानगरपालिकाले कुनै निश्चित स्थान तोकिदिए हुन्थ्यो भन्ने पक्षमा छन्।
गरी खान दिएदेखि राम्रो हुन्थ्यो। हेर्नुहोस्, काम गर्न सकिँदैन। अब हामी अपाङ्गलाई चाहिँ लगेर थन्काएर सामने के गर्नु भन्दा नि अब अपाङ्गलाई चाहिँ छुट दिए हुन्थ्यो।
हामीहरूलाई कहीँ एक ठाउँमा व्यवस्थित गरिदियो भने हामीहरू त्यहीँ गएर व्यापार गर्ने हो, यस्तो बाटोमा त गर्दै होइन। त्यसै कारणले हामीहरू भाग्नुपर्छ।
महानगरपालिकाले उठाएको सामान 1000 रुपैयाँ जरिवाना तिरेर सम्बन्धित व्यक्तिलाई फिर्ता गर्ने र फिर्ता नभएका सामान लिलामीमा राख्ने गर्छ। फुटपाथ व्यवस्थापन सम्बन्धी महानगरपालिकालाई प्रश्न गर्दा व्यवस्थापनका लागि नाइट मार्केटको अवधारणा अगाडि सार्न लागि बताउँछन्।
ठाउँको सर्वे भइरहेछ। त्यसपछि 7 बजेपछि कुनै त्यस्तो ठाउँहरूमा चाहिँ हामी नाइट मार्केट चाहिँ विस्तार गर्ने योजना छ। अब त्यो सर्वे भइरहेछ। अहिले ठ्याक्कै नै निर्णय भइसकेको अवस्था चाहिँ छैन।
वर्षौंदेखि महानगरपालिकाले फुटपाथ व्यापार व्यवस्थापन गर्ने भन्दै व्यापारीलाई लखेट्ने काम बाहेक अरू व्यवस्थापनको काम गरेको देखिँदैन। सडक छेउमा सर्वसाधारणलाई आवागमनमा असर पर्ने गरी सडक पेटी ओगटेर बस्ने व्यापारीहरूलाई बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म सडक पेटीमा व्यापार गर्न मनाइ छ।